यो नानीलाई मैले त आफ्नो छोरीभन्दा पनि बढी मान्ने छु। यो नानीले गर्दाखेरि आज मेरो झोला सामान भेट्यो, यहाँलाई धन्यवाद छ।
गोवा टिभी सरको नम्बर छ, म कल गर्छु त, अनि के के भयो भन्नुहुन्छ अनि भनेर भन्दाखेरि हुन्छ भन्नुभयो। अनि पछि हजुरलाई फोन गरेपछि मैले यहाँको भिडियो बनाएर हजुरसम्म पुऱ्याइदिएको।
उहाँहरूको यो ब्याग भेटिनुमा एकदम ठुलो हात हाम्रो बिमला बहिनीको छ। उहाँले मलाई फोन गरेर सबै समस्या बताइसकेपछि र उहाँको प्रत्यक्ष भिडियो खिचेर हामीलाई पठाइसकेपछि मैले गोवा नेपाली टिभीमा भिडियो प्रसारण गरेको थिएँ। बहिनीलाई थोरै बोल्न लगाएँ मैले। तपाईँको कारण आज दुईजना नेपाली आमा र दाईको आवश्यक कागजात भएको ब्याग चाहिँ भेटिन सफल भएको छ। आमा, तपाईँको सम्पर्कमा कसरी आउनु भएको थियो?
दिदी चाहिँ यता काम खोज्न आउनुभएछ, म चाहिँ ड्युटीमै थिएँ। अनि मेरो 5 बजी छुट्टी हुँदा चाहिँ दिदी बाहिर बस्नुभएको थियो रोडको छेउमा। अनि पछाडि म तिम्रो काम गर्ने ठाउँमा काम खाली छ रे, छ मिल्छ कि नै भन्नुभयो। अनि पछाडि मैले म्यानेजरलाई सोध्छु अनि म हजुरलाई भन्छु अनि भने। अनि त्यति कुरा गर्दा गर्दै चाहिँ यहाँले चाहिँ अनि सबै कुराहरू बताउनु भयो। मेरो ब्याग छैन नानी, ब्यागमा सामानहरू थियो, कपडाहरू पनि थियो, अहिले मसँग पैसा पनि छैन, अनि पछि लाउने कपडाहरू पनि छैन, अरूले दिएको कपडाहरू लगाएको छु मैले भन्नुभयो। अनि पछि मैले खोज्ने कोही कोसिस गर्नु भएन भन्दा समितिहरूलाई फोन गरेको। अनि पछि गाडीको समितिहरूले भन्नुभयो के भन्छ अरे मिल्छ मिल्छ टेन्सन नगर्नु भन्नुभएको थियो। उसको बाद फोन पनि गर्नु भएन भन्नुभयो। अनि गोवा टिभी सरको नम्बर छ, म कल गर्छु त, अनि के के भयो भन्नुहुन्छ अनि भनेर भन्दाखेरि हुन्छ भन्नुभयो। अनि पछि हजुरलाई फोन गरेपछि मैले यहाँको भिडियो बनाएर हजुरसम्म पुऱ्याइदिएको।
त्यो तपाईँले पठाएको भिडियोको कारणले गर्दा आज तपाईँले देख्नुभयो त्यो भिडियो र तपाईँ आउनुभयो, तपाईँको ब्याग पनि भेटियो, र तपाईँको आवश्यक कागजातहरू, नागरिकता, पासपोर्ट, आमाको औषधि सबै कुरा भेटिएको छ र तपाईँको कारणले नै यो सबै भएको र त्यो भिडियो सबैले सेयर गर्नुभएको थियो, सबैले हेर्नुभएको थियो। उहाँहरूलाई के भन्नुहुन्छ?
जसले हाम्रो भिडियो हेरिदिनु भयो, सामान जस्तो सामानहरू यहाँहरूको मिलेको थिएन, औषधिदेखि पासपोर्ट, नागरिकता सबै सामानहरू त्यहाँ थियो। हजुरहरूले सबैले सेयर गरिदिनु भयो अनि पछि सबै ठाउँ पुऱ्याइदिनु भयो। त्यहाँबाट धेरै धेरै धन्यवाद, हजुरहरूले गर्दा नै हाम्रो सामान मिल्यो भन्न चाहन्छु। बस
अन्तिममा के भन्नुहुन्छ आमा?
अब के भन्नु सर,
सबैजनालाई धन्यवाद भन्नु।
सामान भेटियो,
सबैजनालाई धन्यवाद छ। हजुरहरूले सामान भेटायो। यो नानीलाई कहिले कहिले पनि बिर्सिँदैन छैन। यो नानीलाई मैले त आफ्नो छोरीभन्दा पनि बढी मान्ने छु। यो नानीले गर्दाखेरि आज मेरो झोला सामान भेट्यो, यहाँलाई धन्यवाद छ।
तपाईँले के भन्नुहुन्छ?
अब सर्वप्रथम त अब चाहिँ यहाँ हजुरहरूलाई मिडियालाई खबर दिने चाहिँ दिदीलाई नै अनि बहिनीलाई नै ठुलो धन्यवाद छ। अनि अब सामान सही सलामत तरिकाले राखिदिनु भएको छ, आन्टीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अन्तमा आएर हजुरले यति सपोर्ट साथ दिनुभएको छ, ठिक छ, सामान भेटियो, खुसियाली नै छ, ठिकै छ हजुरलाई पनि धन्यवाद।
आज उहाँहरूको सामान भेटिएको छ र यो खबर हामीले प्रसारण गर्न पाउँदा हामी पनि धेरै खुसी छौँ। आगामी दिनहरूमा यसरी नेपालीहरू अल्पत्र परेको, नेपालीको सामानहरू छुटेको, हराएको भन्ने खबर चाहिँ हामीले सुन्न नपरोस्, यो कामना हामीले गरिरहेका छौँ र गर्दै आएका छौँ। हामीले परदेशमा नेपालीहरू सही सलामत काम गरिरहेको, राम्रो प्रगति गरिरहेको देख्न चाहिँ हामी चाहन्छौँ। यति भन्दै यो भिडियोबाट छुट्टिन्छु। नमस्कार।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।